फेसबुकमा भिडियो अपलोड गर्दा तपाईहरुको पनि एउटै भिडियोबाट चार पाँचवटा पार्टमा छुट्टा छुट्टै अपलोड भइरहेको छ भने त्यस्तो समस्यालाई कसरी समाधान गर्ने र कसरी अफ गर्ने भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। मेरोमा पनि त्यस्तै समस्या भएर मैले यो भिडियो बनाउन गइरहेको छु। मैले हिजो नै एउटा भिडियो अपलोड गरेको थिएँ, यसमा पार्ट 8 सम्म अपलोड भएको छ।
अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार। अवस्थामा उपचारको दिनमा नै हुनेछ।
यस्तो समस्यालाई कसरी समाधान गर्ने भनेर भिडियो लिएर उपस्थित भएको छु।
तपाईँ सामु तपाईँले चाहे गर्नुहोला र तपाईँ फेसबुकलाई
यहाँ देख्न सक्नुहुन्छ, पुरा भिडियो यहाँ छ भनेपछि यो फेरि पार्ट पार्टमा पनि अपलोड भएको छ।
स्क्यान गरेको आइपिओ बाँडफाँड गरिसकेपछि अब सर्वसाधारणका लागि आइपिओ यो अपडेटमा यहाँहरूलाई हार्दिक गर्न लागि म सामु छ।
पार्ट 1, पार्ट 2, पार्ट 3 हुँदै यो पार्ट 8 सम्म अपलोड भएको छ।
तपाईँहरूको आइपिओमा अवस्थामा
यसलाई कसरी बन्द गर्ने भन्दा तपाईहरु फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि यतातिर यो प्रोफाइलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यो सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाई अलिकति डाउन जानुहोला। डाउन गइसकेपछि यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि डाउन जानुहोला। जुन लास्टमा तपाईको अटोमेटिक एबी टेस्टिङ भनेर यहाँ एउटा अप्सन छ, यसमा मेरो इनेबल भएको रहेछ। तपाईहरुको पनि यस्तो इनेबल भएर नै त्यसरी पार्ट 1 पार्ट 2 गरेर भिडियो आफै अपलोडिङ हुन्छ। यसलाई तपाईले अफ गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर इनेबल अटो एबी टेस्टिङ भनेको छ, यसलाई तपाईले अफ गर्नुहोला। यसरी यति गर्नुभयो भने तपाईकोमा एउटा भिडियो मात्रै अबदेखि अपलोड हुनेछ। अब हामी ब्याक जाउँ। यसभन्दा अघि इनेबल थियो भने अहिले डिसेबल भइसकेको छ। यसरी तपाईले यसलाई अफ गरेर यो अप्सनलाई अफ गर्नुभयो भने तपाईको भिडियो पनि त्यसरी पार्ट 1 पार्ट 2 मा जाँदैन, एउटा भिडियो मात्रै अपलोड हुन्छ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। यस्तै समस्या भएर जान्न चाहने साथीहरूलाई भिडियो सेयर गर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि फलो र सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ।